आउँदैछ। सबैले आफ्नो दाहिने हातमा माटो लिनुपर्छ है। यो देशलाई हामी वचन दिन्छौँ, यो देशलाई, यो माटोलाई एउटा वचन दिन्छौँ। मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन है, अरू कोही कसैलाई चाहिँदैन, यो देशलाई तपाईँको वचन चाहिन्छ। किनभने देशभक्त नेपालीको अभाव भयो, खडेरी भइसक्यो। नयाँ जति जोडिनु भएको छ सबै अगाडि आउनु होला है। तपाईँहरू सबैजनालाई म अबिर पनि लगाइदिन्छु अहिले, लाउने जतिले त्यहाँ अगाडितिर अघिल्तिर आउनु होला। स्वयंसेवक साथीहरूले सर्र भूमिका खेलिहाल्ने है। अब त तपाईँ आफैले देश बनाउनु पर्छ। अब हर्क साम्पाङले सधैँ सधैँ तपाईँहरूलाई डोडाएर हुँदैन है। त्यसो भएको कारणले तपाईँ आफै सम्हालिने हो। तपाईँ आफै, मैले अघि भने होइन, तपाईँ आफैले सम्हाल्ने हो। अब यो त्यसो भएको कारणले यतातिर हुनुहुन्छ, अघिल्तिर आइदिनु होला। तपाईँहरू यता अघिल्तिर आइदिनु होला। अहिले नाम आउनेहरू सबैले होइन त्यहाँ आउँदैछ। प्रसादजी तपाईँले मात्रै होइन, अर्को साथी पनि चाहिन्छ होला तपाईँलाई है। त्यहाँ उ गर्नु होला सबैजनाले। अलिकति पछाडि सर्दिनु, के क्यामेरा त केही छैन, यो पछाडि सर्दिँदा भइहाल्छ होइन। यता अलिक पछाडि, त्यो 10 फिट पछाडि जाँदा पनि भइहाल्छ है। हो यो जोस हुनुपर्छ सबैमा, सबैजनाले। त्यो बाँड्नु प्रसादजी बाँड्नु तपाईँले। खोइ हाम्रो नेपालको झन्डा कहाँ छ? हाम्रो झन्डा कता छ? झन्डा खोइ कहाँ ल्याउँ? ल रमाइलो भइराखेको छ। ल खै अलिकति यस्तो ए ल
यति बेला चाहिँ यहाँ श्रम संस्कृति पार्टीको शपथ ग्रहण हातमा माटो लिएर उहाँहरू बसिराख्नु भएको छ।
अनौठो खालको छ है, अनौठो खालको छ।
अहिले
ल
हातमा माटो लिएर बसिराख्नु भएको छ।
सबैजना
अहिले
एउटा यस्तोहरू त गर्नुपर्छ नि, त्यतिमा पनि मिस्टेक हाम्रो हुन्छ।
सबैको हातमा देखेर यो देशको माटो रहेको छ अहिले यहाँ र उहाँहरूले चाहिँ यो माटोलाई शपथ ग्रहण गरेर उहाँहरूले चाहिँ आफ्नो आज यहाँ श्रम संस्कृति पार्टीको शपथ ग्रहण गरिराख्नु भएको दृश्य यहाँलाई हामीले अहिले देखाइरहेका छौँ।
दिनेशजीलाई दिनुपर्छ, त्यो दिनेशजीलाई दिनुपर्छ। ल सबैजनालाई मैले पहिला अबिर लगाइदिनुपर्छ होला नि, लगाइदिउँ? ल तर टाइम पो लाग्छ होला। ल म यहाँ आएँ।
अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङले अबिर लगाइदिँदै हुनुहुन्छ। टङ्की डङ टङ्की डङ। हेलो हेलो सिस्टर, यसरी अहिले चाहिँ यहाँ अबिर लगाउने कार्य भइरहेको छ। यहाँ डाङ हाम्रो मेयर साहबले चाहिँ यहाँ अबिर लगाइदिँदै हुनुहुन्छ। ल यसरी अहिले चाहिँ यहाँ अबिर श्रम संस्कृति पार्टीको शपथ ग्रहणको लागि अबिर लगाइदिँदै हुनुहुन्छ हाम्रो मेयर साहबले। यसरी दिनेश दाई अलिकति डाउन बस्नु तपाईँ। हो गुड, हो गुड गुड। नेपालको झन्डा हाम्रो पार्टीको झन्डा हुँदैन भनेर चाहिँ मात्र नेपालको झन्डालाई उहाँले प्रयोग गर्ने भन्नुभएको छ। यहाँ चाहिँ मेयर साहबले अहिले यसरी अबिर लगाइदिँदै हुनुहुन्छ। यहाँ तपाईँलाई हामीले देखाइरहेको छ। यतिखेर अलिकति भिड रहेको छ। भिडमा चाहिँ यो तपाईँले मेयर साहबले थोरै मात्र देखिरहेको छ अहिले यहाँ। यो चाहिँ श्रम संस्कृति पार्टीको आज शपथ ग्रहण भइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ र सबैको हातमा यतिखेर श्रम संस्कृति पार्टी अर्थात् यो देशको माटो हातमा बोकिराख्नु भएको छ, ताकि यो देशलाई माया गर्नका लागि। यहाँ चाहिँ अहिले माटोले र अबिरले स्वागत गरिराख्नु भएको दृश्य रहेको छ। यहाँ श्रम संस्कृति पार्टीको एकदम बृहत यहाँ यो चाहिँ अहिले यहाँ विस्तार भइरहेको छ। अहिले धमाधम रूपमा विस्तार भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यहाँ साथले चाहिँ यहाँ अहिले यहाँ चाहिँ अहिले जुन दृश्य तपाईँलाई मैले देखाइरहेको छु, यो दृश्य यति बेला श्रम संस्कृति पार्टीको दृश्यको यो शपथ ग्रहण हो। मेयर हर्क साम्पाङले चाहिँ यहाँ अहिले सबैलाई अबिर लगाइदिँदै हुनुहुन्छ भने र सबैको हातमा चाहिँ अहिले हामी यहाँ माटो, यो देशको माटो हातमा बोकिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेको छ यति बेला। यसरी नै सबैले साथ दिउँ, यो देश परिवर्तन गर्नका लागि चाहिँ पक्कै पनि मेयर साहबले भनिसक्नु भएको छ, तपाईँ हामीले नै अब यो देश परिवर्तन गर्नुपर्छ भनेर चाहिँ धरानबाट सुरु भएको यो श्रम संस्कृति पार्टी चाहिँ बृहत रूपमा आम नेपालभरै लगाउनुपर्छ भन्ने उहाँको उद्देश्य रहेको छ। अहिले चाहिँ यहाँ धमाधम यहाँ हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा यहाँ
राख्नुपर्छ। अहिले मेयरले भन्नुहुन्छ कसम खान लाउनुहुन्छ अहिले तपाईँलाई अहिले नै राख्नुपर्छ।
उहाँहरूलाई चाहिँ अबिर लगाउने कार्य गरिराख्नु भएको छ।
अहिले देश बनाउँछौँ गर्छौँ भन्नुपर्छ, देश बनाउनुपर्छ।
देश बनाउनु पर्छ अब तपाईँहरूले होइन, हो त्यसै होइन है यो।
त्यसै हो त यो।
यसरी अहिले चाहिँ यहाँ धमाधम
हामी म भन्दा पनि जाग्नु पर्यो भर्खरको युवकहरू। म त बुढी भएँ।
हाम्रो शपथ ग्रहण बाँकी छ है साँच्ची, अबिर लाउने काम मात्रै हो, मेन काम बाँकी छ। सबैजना बस्दिनु होला। को कसलाई हो खै?
ला।
सबै लगाइसक्यौँ होला नि, लगाइसक्यौँ होला सबैले। ल धन्यवाद छ। हतार भएर के। ल अब यसो गरौँ, ए तपाईँको छुट्टै। एकचोटि मैले शान्त रहिदिनका लागि अनुरोध गर्न चाहे। अब टीका छुटेको छ भने यता आउनु होला है। टीका लाउन छुट्नेहरू आउँदा हुन्छ। ए ल हस्, धन्यवाद। अब ल दिदी धन्यवाद है यहाँहरू सबैजनालाई। ल अब एकचोटि ए ल हस्, thank you. एकचोटि
यो छुटेको छ।
ल हुन्छ। अब हामी एकचोटि ठिक छ, ठिक छ, भरे गरौँला, भरे गरौँला, फेरि पनि गर्नुपर्छ। एकछिन शान्त भइदिनको लागि अलिकति पत्रकार साथीहरूलाई यता आइदिनको लागि अनुरोध गरेँ मैले। प्लिज अलिकति यताबाट ब्याक साइडबाट खिचिदिनुहोस्, ब्याक साइडबाट खिचिदिनुहोस्, केही हुँदैन। यता मैले हेर्नु पऱ्यो हाम्रो सदस्यज्यूहरूलाई, हाम्रो सदस्यज्यूहरूलाई हेर्नुपर्ने भयो मैले। ए तपाईँको ल, ए ल तपाईँहरूले सबैजनाले देशको माटो दाहिने हातमा लिनुभएको छ। खोइ हेरौँ त सबैको हातमा थुप्रैको रहेछ। भिडियो बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ। खै त हो हामी म्यानेजमेन्टमा। ल सबैजनालाई मैले एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु है। एकछिन शान्त रहनका लागि अनुरोध गर्न चाहन्छु। अरूलाई पनि आज टीका लगाउनेहरू मात्रै नभएर अरूले पनि शान्त भइदिनु होला है, शान्त भइदिनु होला, शान्त भइदिनु होला प्लिज। यता नबोलिदिनु होला, अगाडितिर नबोलिदिनु होला प्लिज। सबैजना शान्त रहिदिउँ एकछिन, सबैजना शान्त रहिदिउँ एकछिन। नो, सबैजना शान्त रहिदिउँ एकछिन, सबैजना शान्त रहिदिउँ, सबैजना शान्त रहिदिउँ प्लिज। सबैजना 1-2 मिनट शान्त रहिदिउँ। पछाडि कसले गफ गर्दैछ मैले देख्दैछु। मुना, नो टकिङ प्लिज। शान्त रहिदिउँ। हामी मेसिन जस्तो बन्न सक्नुपर्छ। स्विच अन गर्यो बल्ने, स्विच अफ गर्यो मर्ने, होइन? बत्ती जस्तो बन्न सक्नुपर्छ। धन्यवाद तपाईँहरू सबैजनालाई आज समय दिएर आउनुभयो। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर साइडमा नबोलिदिनु होला प्लिज, एकअर्काले नबोलिदिनु होला। सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, अग्लो होचो जसले पनि। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर कामले मात्रै देश बन्दैन, कामले मात्रै देश बन्दैन, होइन? पसिना मात्रै बगाएर हाम्रो विचारले यो देशमा नीति निर्णय गर्ने ठाउँमा नपुगिन्जेल पसिना मात्रै बगाएर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नीति नियम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। पछाडि बस्नेहरू यता आइदिनु होला। आज सदस्यताको नाममा मैले जे भनेको छु त्यो उहरू गर्ने मान्छेहरू आज आबद्ध हुनुभएका यता आइदिनु होला। मैले त्यहाँ देख्दैछु एक दुईजनालाई, नामबाट भन्नु नपरोस्, आइदिनुहोस् अगाडि। यस, अस्ति शपथ ग्रहण गर्नेहरूले पनि मलाई हेर्नु होला, के भन्दो रहेछु विचार गर्नु होला। यहाँ साइडमा नबोलिदिनुहोस् प्लिज, नबोलिदिनुहोस्, त्यहाँ पछाडि नबोलिदिनुहोस् प्लिज एकछिन। स्वयंसेवकहरू त्यहाँ छैनन्, स्वयंसेवकहरूले उ गरिहाल्नुहोस् है। ल नबोलिदिउँ प्लिज, नबोलिदिउँ। धन्यवाद छ। चराहरू कराओस्।
त्यो त चराले तपाईँले केही भनिराखेको छ, के भन्दैछ भोलि? मलाई चाहिँ धन्यवाद धन्यवाद तपाईँहरू जुट्नुभयो धन्यवाद भनेर गीत गाएको जस्तो सुन्दैछु म, होइन? यहाँ सुन्नुहोस् है, हामी एक ठाउँमा आउनु, होइन, एक ठाउँमा आउनु मात्रै पनि, हामी एक बन्नु मात्रै पनि, एकछिन हामी सँगै बस्नु मात्रै पनि ठुलो सकारात्मक सन्देश हो। अब हामी यो हाम्रो एकतालाई काम गर्ने शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कसम खान्छौँ, श्रमको कसम खान्छौँ। हामी श्रमदाता हौँ, त्यसो भएको कारणले श्रमको कसम खान्छौँ। यो माटोलाई वचन दिन्छौँ हामी। माटो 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 भनिरहन्छु म, होइन? यो माटोभन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हो हर्क साम्पाङको लेभल है। अब त्यो माटोलाई माया गर्ने मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशको, होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा आज छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई, होइन, तपाईँले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो, तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्ने र, हामी अन्तरिक्षमा विलय हुन्छौँ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नुहोला। भन्ने क्रममा म भनिसकेपछि को तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ, होइन, को कस के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँहरूले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। हामीले तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा वचन यो देशलाई दिनुभयो, जीवनमा कहिले नबिर्सिनुहोस् है। यो देशको माटोलाई दिनुभएको वचन हो त्यो। तपाईँको हातमा यो देशको माटो, त्यो माटोलाई छोएर खानुभएको कसम तपाईँले सधैँभरि सम्झिरहनुहोला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नेछौँ है। सामूहिक रूपमा हाम्रो नाच हुनेछ। अलिकति पछाडि सर्नु होला तपाईँहरू है। यो भोलि उ गरौँ न ल। यस पछाडि हाम्रो सफारी चालकहरूलाई सम्मान गर्ने कार्यक्रम छ है। श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। सबैले हात माथि यस्तो लगाइदिनु त, देश बनाउने हातहरू। सबैजना खुसी खुसी सलाम तिम्रो सङ्कल्पलाई। सम्दाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने। धन्यवाद छ। हामीसँग एउटा सम्मान कार्यक्रम रहेको छ। हाम्रो महिला दिदीबहिनीहरू, सफारी चालक दिदीबहिनीहरूलाई हाम्रो दिदीबहिनी समूहले सम्मान गर्ने भन्ने कुरा छ। अब समय अलि ढिलो भइदियो, कोही गइसक्नुभयो भन्ने पनि छ। तपाईँहरूलाई मैले यो स्टेज दिएँ अब है, आइदिनु होला प्लिज। को को हुनुहुन्छ यहाँ